प्रशान्तिको आजको दिन सुरु भयो खानाबाट। र धेरै चिया त अघि नै खाइहाल्यो, अब खानापिना हुन्छ, त्यसपछि चाहिँ कुदिन्छ बाहिर। बिकिनामा छ अरे पर, हामी यता। ओके।
र अब भने हामी प्रशान्तिमा पस्न लागिरहेको छौँ यहाँबाट र भित्र पस्नेछौँ। भित्र फोटो खिच्न दिइने छैन।
अब यता चाहिँ प्रशान्तिमा आएर चाहिँ आइसक्रिम खुवाइ हुँदैछ नि त हौ। हो मिठो छ रे। ल अब अर्को चाहिँ खिच्न पाएन, यति नै हो खिचेको भने। बाहिरतिर यो प्रशान्तिभित्र, अरू बाहिर त फोटो खिच्न not allowed छ। यहाँ छेउमा मात्रै खिच्दैछु।
त हामीले बोकेको पानीको बोतल चाहिँ खोसेर बादलले यहाँ पानी पिउँदैछ र हिँडी पनि।
ल प्रशान्तिमा घुमाइ हुँदैछ प्रशान्तिभित्र।
प्रशान्तिको साई मन्दिरभित्र मुख्य मुख्य ठाउँको भने फोटो अथवा भिडियो गर्न दिइँदैन रहेछ। कुनै कुनै ठाउँमा त्यसरी भिडियो गरिँदैछ।
अस्ति पनि गएको कि अरू अप्पै अस्ति पनि गएको देखाउन।
अब भने हामी लेकाक्षी जाँदैछौँ। सबैले लेकाक्षी लेकाक्षी भन्दो रहेछ, तर लेकाक्षी मन्दिर जाँदैछ जहाँ ढुङ्गाले मात्रै बनिएको छ। अनि बाटोमा देखेको यो खुबै राम्रो दृश्य पनि एकैछिनमा नै क्याप्चर गर्न मन लागिरह्यो, तपाईँलाई देखाउँदैछु। अब भने हामी पुग्यौँ लेकाक्षी।
आइपुग्यो हामी अहिले र भर्खर यहाँ गाडी हामी अटो त्यहाँ रिजर्भ थियो, यहाँ रोकेर चाहिँ अब हामी घुम्दैछौँ। लेपाक्षी चाहिँ हाम्रो टिम यता छ पुरा र यहाँभित्र अब हामी जानेछौँ। पर दर्शन गरेर यहाँभित्र पुगेर चाहिँ फर्किनेछौँ। यो अब सबैले जुत्ता यहाँ राखौँ, यो जुत्ता सबैले यहाँ राखिसकेपछि अनि भित्र पसौँ। टिकट काट्नु पर्दो रहेछ ग्रुपको, खोइ टिकट? ओके, टिकट चाहिँ हाम्रो 10 रुपियाँ एउटै टिकट चाहिँ सबैलाई रहेछ ग्रुपमा। ए 5 रुपियाँ रहेछ एकजनाको, 10 रुपियाँ 50 रुपियाँ काट्यो, 10 रुपियाँको टिकट दिएर चाहिँ 50 रुपियाँ लिएर चाहिँ फर्कायो हामीलाई। भिन्न मन्दिर पस्ने बित्तिकै 40 रुपियाँ लुट्यो गेटैमा, के गर्नु यस्तो छ है त। सबै ढुङ्गाले बनाएको रहेछ अथवा ढुङ्गामा खोपेर बनाएको डल्लै यो। हजुर, यसको चाहिँ अब
चारैतिर यो ढुङ्गैको पिलर, ढुङ्गाकै छाना है, र फेरि भुइँमा जो हामी टेक्दैछौँ सबै ढुङ्गै ढुङ्गा मात्रै छ र यो अचम्मै लाग्दो प्रकारको छ र हामीले एकदम हेर्नै पर्ने र एउटा ऐतिहासिक मन्दिर हुँदैछ।
यसको
यो तपाईँले देख्नुहुँदैछ, यो सबै ढुङ्गै ढुङ्गाले बनिएको छ, सबै नै छानासम्म ढुङ्गाको छ। यो प्रशान्ति साई मन्दिरदेखि चाहिँ यो लेकाक्षी पुग्न 65 देखि 70 किलोमिटरको दूरीमा पर्दो रहेछ र हामी पुगेका छौँ।
सबैतिर ढुङ्गै ढुङ्गाले बनेको छ, ढुङ्गाकै पिलर बनाइएको छ जताततै छ। यहाँ छ गणेशको फोटो मेन चाहिँ यस ढुङ्गै ढुङ्गाले डल्लै बनेकोमा चाहिँ गणेशको छ।
यहाँ चाहिँ नागदेवको आकार निकालेको रहेछ
यस्तो ढुङ्गा चाहिँ खोपेर कसरी बनायो होला।
र यहाँभित्र पनि पूजापाठ सबै हुन्छ, तर यहाँ पनि हामीले भित्र भने फोटो खिच्न पाएनौँ, भिडियो गर्न पाएनौँ।
40 पिलर सबै ढुङ्गाको। शङ्कर भगवानको पाइला अरे।
सतीदेवीलाई बोकेर हिँडेको ठाउँ होला हौ यो उयोहरू भएको।
र यो अब लास्टमा आजको यो घुमाइ यहाँ चाहिँ यति नै हो। र यहाँ एकपल्ट पनि राम्रो देख्दैछु मैले लेपासी भनेर चाहिँ यो मन्दिर।
चाहिँ पाइलाहरू एकदम पाइला छ, विभिन्न प्रकारको नक्सा रहेछ। त्यसलाई चाहिँ यसरी र पाइलाहरू यसरी देखिँदैछ यस्तो र मसिनो पाइलाहरू यति छ रहेछ। र यसलाई चाहिँ पुरै प्रोटेक्सन गरिरहेको छ, अब एकदमै यसरी बारेर राखेको छ ताकि भित्र नजाओस् मान्छे र यो यसलाई नपुरियोस् अथवा नमेटोस् भनेर रहेछ। फेरि अर्को ठाउँमा आउँदैछौँ हामी यहाँ। यहाँको जहाँ सिन तपाईँलाई म देखाइराखेको छु। कस्तो ठुलो सबै ढुङ्गै ढुङ्गाको।
यो त लिएको त होइन, यहीँ त थियो होला।
यहीँ थियो होला नि।
यो त कस्तो मिसिनले पनि सक्दैन नि बोक्नु।
ओ वाह, सुगर can juice खाँदैछ, सुगर can juice खाँदैछ, जुस बनाउँदैछ। अझ नानीहरूले लेमन जुस खाने भएको छ। लेमन जुस दिँदैन, दिँदैन, कहाँ दिन्छ।
अब भने हामी शिवजी र हनुमानको प्रतिमा हेर्न जाँदैछौँ।
जी र यता शिवजी शिव पार्वतीको मन्दिरमा अब एकछिन जाँदैछौँ। यताबाट हामी आएको अहिले घुमेर र बिचमा यो यसो एकछिन दर्शन, यति दर्शन गरेर फेरि हामी जानेछौँ यता उत्तर दिशातर्फ। एकछिन बस्यौँ सबैजना यहाँ बसेर निस्कँदैछौँ। यहाँ शिवजी बसेको छ माथि हो। यस्तो रहेछ यहाँभित्र चाहिँ। म चाहिँ यहाँ फोटो भिडियो चाहिँ गरेँ। यहाँ चाहिँ यो अन्डर कन्स्ट्रक्सनको रहेछ शिवजीको ठुलो, र यो भित्र चाहिँ शिवजीको मूर्ति बाहिर ठुलो देखाएँ। यो भित्र चाहिँ यसरी बनेको छ, शिवलिङ्ग रहेछ। तित्तिरीको रुख रहेछ। यो चाहिँ हामीले तित्तिरी रोक्यौँ, इम्ली भन्दा पनि भयो हो। र अब यहाँ चाहिँ यत्रो ठुलो ढुङ्गा रहेछ, आम्मा कत्रो ठुलो ढुङ्गा रहेछ, कत्रो ठुलो ढुङ्गा रहेछ अरे। त गाडी जस्तो, त्यही भन्छ होला नि यसो हेर्दाखेरि यत्रो ठुलो गाडीभन्दा ठुलो ढुङ्गा रहेछ यसरी। नाम के नाम?
दिव्या भारती।
दिव्या भारती। ओके
दिव्य।
छ। ठुलो मूर्ति छेउमा निकाल्न सकेन, तल डाउन गरेर देखाउँदैछु। ओ छ है यहाँ तल देखेको। अब यहाँ पर चाहिँ शिवजीको मन्दिर छ, टाउकोमा चाहिँ अलिक देखिँदैछ। अब मन्दिर छ, मन्दिरको उतापट्टि चाहिँ अर्को शिवजीको लागेको छ। समय निकै गइसकेको छ, बजिसकेको छ र घाम अस्ताउँदैछ यतिखेर। बेलुकाको साँझ रातोमा देखिँदैछ बाटोमा। र यो शिव दर्शन आर्ट ग्यालेरी छ, यो चाहिँ तेलुगुमा लेखेको छ। तेलुगु जाँदैछ भित्र, भित्र पस्ने चाहिँ। अब चाहिँ हामी यता जाँदैछौँ यहाँभित्र।
একটা দিয়ে ওটার রেট হবে হলো 0।
यहाँ घुम्दैछौँ हामी यसरी। फोटो चाहिँ अहिले भरे मात्रै लिनु भन्दै थियो, हामीले भिडियो गर्दै हिँडिरहेछौँ। यहाँको हिस्ट्री छ, बेबी टु एडल्ट विष्णु
हाम्रो नानीहरू त आएन के
आएन, soul in forehead type, baby to dead body. Shanti.
घुमेको यहाँ उता त्यतिकै त डोनेसन बक्स उहाँ अगाडि राखेको थियो नि।
ए हजुर,
50 200 200 500। हजुर
ब्रह्मकुमारीले हेर्छ है कि होइन?
हजुर, खै त्यस्तै।
यहाँ जति पनि भगवानको बारेमा छ, ब्रह्मकुमारीको बारेमा छ, यसमा किताबमा फ्रीमा दिँदो रहेछ यहाँ।
र मैले चाहिँ उहाँको दिदीलाई नाम सोधेको थिएँ, तर उहाँहरूले नाम र ब्रह्मकुमारीहरूको चाहिँ दिदी भनिन्छ र उहाँहरूले चाहिँ नाम आफ्नो जनाउन चाहनु हुँदैन रहेछ र नाम चाहिँ भन्नु भएन। त्यसले गर्दाखेरि मैले उहाँको यो अडियोलाई चाहिँ सानो राखेको छु। यति बेला भने हामी फर्केर प्रशान्तिमा आइसकेका छौँ र खाना खाने समय भइरहेछ र खाना खान अघि एकछिन नानीहरूको लागि सपिङको लागि पनि यहाँ बजारमा घुमघाम हुँदैछ र त्यसपछि अथवा यो सपिङको काम सकेपछि हामी खाना खान जानेछौँ र खाना खाइसकेपछि पनि आजको हाम्रो भिडियो यहाँ सकिनेछ। र यो मैले रोडको भिडियो चाहिँ किन देखाइरहेको छु भने यहाँ चाहिँ कसैले पनि हेलमेट लाउँदैन रहेछन् र अनि पुलिसलेसम्म पनि हेलमेट लाउँदैन रहेछ र कतै हेलमेट बेचिएको पनि देखिएन, कसैले पनि लगाएको देखिएन र यो चाहिँ मैले यहाँ अलिकति देखाउन चाहेको मात्रै हो।
नेपाली थाली, पराठा, थुक्पा।